नमस्कार, प्रदेश सभा सेरोफेरो कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेरोफेरो प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिनेछ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा आयोजित प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी सहकार्य कार्यक्रमको विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय जमुना ढकालज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती र अवसर एवं भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। प्रदेश सभाका विभिन्न विषयगत समितिहरूको बैठकहरू बसिरहेको छ भने समितिहरूले अन्तर प्रदेश भ्रमण समेत गरेका छन्। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
कृषि वन तथा वातावरण समितिले अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। फागुन 23 गतेदेखि 29 गतेसम्म मध्य प्रदेशको कृषि तथा भूमि व्यवस्था समिति र प्राकृतिक स्रोत तथा वातावरण समितिसँग अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। साथै लुम्बिनी प्रदेशका कृषि वन तथा वातावरण समितिका सभापति माननीय विश्वप्रेम पाठकज्यूको नेतृत्वमा गएको टोलीले मध्य प्रदेशका माननीय सभामुख रामचन्द्र मण्डलज्यूसँग शिष्टाचार भेट गरेको छ। अनुभव आदान प्रदान कार्यक्रममा लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समितिको सभापति माननीय विश्वप्रेम पाठकज्यूले अन्तर्प्रदेश अनुभव साटासाट गर्दा समितिको काम कारबाही निकै प्रभावकारी हुने बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता भनेको प्रदेश हो। प्रदेश सुदृढ भएन भने संघीयता सुदृढ हुँदैन। त्यसैले सुदृढ बनाउनको लागि विषयगत समितिको महत्त्वपूर्ण भूमिका रहन्छ।
भनेको प्रदेश हो। प्रदेश सुदृढ भएन भने संघीयता सुदृढ हुँदैन। प्रदेश सुदृढ बनाउनका लागि विषयगत समितिका सभापति, विषयगत समितिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। मेरो अनुभव, सदन एउटा देखाउने बैठकको रूपमा बहुमतले पास गरेर सरकार कसको छ त्यसैले अल्पमत बहुमत गरेर पास गरेर जान्छ। तर विशेष कुराहरू, विधेयकमा आएका कुराहरूका बारेमा दफावार छलफल समितिले नै गर्नुपर्ने हुँदा समिति यो मिनी पार्लियामेन्टको रूपमा हो भन्ने कुरा हाम्रो बुझाइ हो। त्यही अनुसार हामीले प्रयोगमा ल्याउनु पर्दो रहेछ भन्ने कुरा मेरो अनुभव छ।
यस्तै मध्य प्रदेशको प्राकृतिक स्रोत तथा वातावरण समितिका माननीय सभापति शारदा दास पहाडीज्यूले लुम्बिनी प्रदेशबाट गएको टोलीलाई स्वागत गर्दै समय समयमा हुने यस्ता भ्रमणलाई निरन्तरता दिनुपर्ने र एक प्रदेशले अर्को प्रदेशसँग सहकार्य गर्नुपर्ने बताउनुभयो। साथै उहाँले आफूहरूले गरेका अनुगमनको बारेमा समेत जानकारी गराउनुभयो।
यो जुन सरकारले क्रसरको एउटा ऐन बनाएको छ नि, त्यो बनाउने पहिलाको र अहिलेकोमा डिफ्रेन्ट पाइएछ। त्यो गर्दाखेरि कार्यान्वयन नै उहाँहरूलाई गाह्रो भइरहेछ क्या। हामीले कसरी जाने, कुन ऐनबाट जाने, कुन नियमावलीबाट जाने। पहिला मापदण्ड अर्कै थियो र अहिले अर्कै छ। 500 मिटर दूरी सडकबाट रोड के अरे खोलाबाट भनिएको थियो, अहिले त्यो छैन।
अनि त्यसले गर्दा हामीलाई गाह्रो भइरहेछ। सरकारले सँगै सरकारले हामीलाई हाम्रो सुनिदिएन, यो त सायद सङ्घ सरकारले नै यसलाई समाधान गर्न सक्छ, यो प्रदेश सरकारले त्यो सक्दैन। त्यो
त्यस्तै सोही अवधिमा लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समितिले बागमती प्रदेशको शिक्षा, स्वास्थ्य तथा कृषि समिति र उद्योग पर्यटन तथा वातावरण समितिका माननीय सभापति तथा सदस्यज्यूहरूसँग अनुभव आदान प्रदान गर्नुभएको छ। उक्त अवसरमा बोल्दै बागमती प्रदेशका उद्योग पर्यटन तथा वातावरण समितिका माननीय सभापति आनन्द कुमार श्रेष्ठज्यूले समितिलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले समितिहरूलाई सक्रिय बनाउन जनशक्ति र बजेट समेत अभाव रहेकोले त्यसलाई बढाउन सके थप प्रभावकारी हुने बताउनुको साथै आफूहरूले गरेका अनुगमनको बारेमा समेत जानकारी गराउनुभयो।
हामीले कृषिमा चाहिँ केही उत्पादनमा आधारित अनुदानहरूको व्यवस्था गरेका छौँ प्रदेश सरकारको तर्फबाट। जस्तो दुधमा हामीले चाहिँ प्रति लिटर 2 रुपियाँ हामीले अनुदान दिने गरी त्यो कामहरू भइरहेको छ उत्पादनको आधारमा। त्यसै गरी हामीले 50% अनुदानमा र 75% अनुदानमा कृषिको औजारहरू, कृषि औजारहरू वा कृषिसँग सम्बन्धित चाहिँ सामग्रीहरूको किसानहरूसँग सहमति गरेर अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यो सँगसँगै रासायनिक मल खरिदको निम्ति विशेष गरी बजेटको व्यवस्था गर्ने, सँगसँगै प्राङ्गारिक मलको उत्पादनको निम्ति मल कारखाना खोल्नको निम्ति सरकारले नीति तथा कार्यक्रमका माध्यमबाट बजेटको व्यवस्थापन गरेका छौँ। तर त्यसलाई कहाँ कसरी त्यो निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ सरकारको तर्फबाट कामहरू त अगाडि बढिरहेको छ, तर त्यसले स्पष्ट दिशा लिन सकिरहेको छैन।
लुम्बिनी प्रदेश सभाका विषयगत समितिहरूको बैठक निरन्तर बस्दै आएको छ। लुम्बिनी प्रदेश सभाको अर्थ उद्योग तथा पर्यटन समितिको गत फागुन 25 गते बैठक बसेको छ। उक्त समितिले कामहरूको समीक्षा समेत गरेको छ। यस्तै भौतिक पूर्वाधार विकास समितिको समेत गत फागुन 25 गते बैठक बसेको छ। समिति सभापति रामजी प्रसाद घिमिरेज्यूको अध्यक्षतामा बसेको बैठकले प्रदेशबाट सञ्चालित पूर्वाधारसँग सम्बन्धित आयोजनाहरूको बारेमा छलफल गरेको हो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गत फागुन 17 गते रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी सहकार्य कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको गतिविधिहरूलाई समेटेर तयार पारिएको सामग्री अबको क्रममा।
लुम्बिनी प्रदेश सभा सचिवालयले गत फागुन 17 गते रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा प्रदेश सभासँग स्थानीय सभाको कानून निर्माण सम्बन्धी सहकार्य कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घरती मगरज्यूले उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै माननीय सभामुखज्यूले देश संघीयतामा गए पनि कानूनहरू निर्माण नहुँदा स्थानीय सरकारलाई काम गर्न अप्ठ्यारो भएको बताउनुभयो। उहाँले देश संघीय राज्यमा प्रवेश गरेको 7 वर्ष भइसक्दा पनि कानूनहरू पुरानै हुँदा सबैभन्दा मारमा जनता परिरहेको बताउनुभयो।
प्रदेश सभाले बनाएको कानुन कस्तो छ त्यो गाउँपालिकाले थाहा पाउनु पर्यो। अनि गाउँसभाले बनाएको कानुन कस्तो छ प्रदेशले थाहा पाउनु पर्यो। दुवैले बनाएको कानुन कहाँनिर बाजिन्छ? जस्तै पोथा उत्तरगङ्गा गाउँपालिकाले बनाएको वन ऐन र प्रदेश लुम्बिनी प्रदेशले बनाएको वन ऐनमा कहाँनिर मिल्छ, कहाँनिर भनौँ कहाँनिर बाजिन्छ, यस्तो टेली तुलनात्मक अध्ययन गर्नु पर्यो। सिसे गाउँपालिकाले बनाएको कृषि कानुन र लुम्बिनी प्रदेशले बनाएको कृषि कानुनमा कहाँनिर बाजिन्छ त्यो तुलना गर्नु पर्यो। भूमि गाउँपालिकाले बनाएको पर्यटन ऐन, भूमि गाउँपालिकाले बनाएको पर्यटन ऐन र लुम्बिनी प्रदेशले बनाएको प्रदेश ऐनमा कहाँनिर बाजिन्छ, यस्ता कुराहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
कानून निर्माणको प्रक्रियालाई स्थायित्व दिन तथा संघीयतालाई थप सबलीकरण गर्न स्थानीय सरकारले बनाउने कानून र प्रदेश सरकारले बनाउने कानून नबाजिउन् र विकास निर्माणसँगै अन्य काम कारबाहीहरू सहज रूपले अगाडि बढाउन सकियोस् भनेर प्रदेश सभासँग स्थानीय सभाको कानून निर्माण सम्बन्धी सहकार्य कार्यक्रमको आयोजना गरिएको माननीय उपसभामुख मेनुका खाँड केसीले बताउनुभयो।
हामी लुम्बिनी प्रदेश सभा विशेष गरेर हाम्रो दायित्व, हाम्रो कर्तव्य, हाम्रो क्षेत्राधिकार कानुन निर्माण र गर्नुपर्ने कारण ठोलो भएको कारणले गर्दाखेरि आज तपाईँ समक्ष कानुन निर्माण सम्बन्धी मात्र केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र रहेर बनाउनुभएका तपाईँको एकल अधिकारहरू जुन संविधानले सुनिश्चित गरेको छ, 22वटा एकल अधिकार र साझा अधिकारहरू, त्यसरी तपाईँहरूले कानुन निर्माण गर्दै गर्दाखेरि त्यो कानुन कस्तो प्रक्रियागत रूपबाट निर्माण गर्नुभएको छ हैन, त्यो कतिको आवश्यकता जनताको लागि त्यो महसुस भइरहेको छ, संशोधन गर्नुपर्ने आवश्यकता हो या होइन, हैन, प्रदेश अथवा सङ्घसँग बाझिएको छ या छैन, कानुन प्रक्रियाहरू पुरा गरेर मात्र हामीले त्यो कानुन निर्माण गरेका छौँ या छैनौँ।
कार्यक्रममा माननीय प्रदेश सभा सदस्यज्यूहरू दिलकुमारी बुढा, सुरुल पुन, धनबहादुर केसी लगायत जिल्ला स्थित जनप्रतिनिधिको कानून निर्माण सम्बन्धी छलफलमा सहभागिता रहेको थियो। कानून निर्माणको सम्बन्धमा प्रदेश सभा सचिवालयका श्रीमान सचिव दुर्लभ कुमार पुन मगरज्यूले प्रस्तुतिकरण गर्नुभएको थियो। यस्तै कार्यक्रममा जिल्ला स्थित 3 गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिकामा निर्माण गरिएका कानूनको अवस्थाबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
दर्शक तथा श्रोता महानुभावहरू, अहिलेसम्म हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा आयोजित प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी सहकार्य कार्यक्रमको विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ लुम्बिनी प्रदेश सभा नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय जमुना ढकालज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर गरेको कुराकानी।
माननीय यहाँलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले अब यता सदन छैन, त्यो भएको भएर अब यही आफ्नै स्थानीय ठाउँमा अब विभिन्न कार्यक्रमहरू हुन्छ। कार्यक्रममा र हामीले जुन योजनाहरू बनाएर पेश गरेका थियौँ त्यो योजनाहरू कार्यान्वयन भए कि भएनन् भन्ने निगरानी गर्ने यस्तै काममा व्यस्त छु।
यो अहिले भर्खरै हिउँदे अधिवेशन पनि सकिएको छ, यसलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ।
हजुर,
यो अधिवेशनमा के कस्ता खालका विधेयकहरू आए त्यसको बारेमा यसो जानकारी गराइदिनु न।
अहिले यो अधिवेशनमा हामीले एउटा चाहिँ यो आर्थिक विधेयक लिएर आयौँ र अर्को चाहिँ हाम्रो यो लुम्बिनी अनुसन्धान प्रशिक्षण विधेयक, दुईटा विधेयक चाहिँ हामीले यसपटक चाहिँ पास गऱ्यौँ।
यी विधेयकहरूले के कस्तो प्रभाव पारेको छ, केही यो जो भइसकेपछि, यो विधेयकहरू बनिसकेपछि फिडब्याकहरू केही पाउनु भएको छ कि?
यस्तो छ, यो भर्खरै हामीले सदनमा सरकारले पेश गरिसकेपछि भर्खरै सदनले पास गरेको हो। अब यसको चाहिँ कार्यान्वयन हुन बाँकी छ, कार्यान्वयन चाहिँ भएको छैन। हामीले चाहिँ सरकारलाई यो बनाएका विधेयकहरू चाहिँ छिटो कार्यान्वयनमा ल्याउनको लागि सरकारलाई हामीले झकझगाउने काम, सरकारलाई भन्ने काम हामीले गरिराखेका छौँ। अब यो मलाई लाग्छ यो जुन विधेयक अस्ति हामीले हिउँदे अधिवेशनमा ल्यायौँ त्यो अधिवेशनबाट पास भएको विधेयकलाई चाहिँ कार्यान्वयन चाहिँ गर्न बाँकी छ, तर छिटो कार्यान्वयन गर्नको लागि हामीले सरकारलाई दबाब दिइराखेका छौँ।
स्थानीय तहका कर्मचारीको र प्रदेश सभा निजामतीका कर्मचारीहरूको पनि विधेयकमा केही सैद्धान्तिक यी विधेयकहरू लागू भयो कि भएन त?
निजामती हामीले यो स्थानीय निजाम ऐन त्यो पास गऱ्यौँ र अर्को चाहिँ हामीले संशोधन सहितको विधेयक पास गरेका थियौँ।
निजामती
अहिले स्थानीय हामीलाई यो स्थानीय विधेयक जुन छ नि त्यो सदनले त पास गर्यो सरकारले लिएर आएर, तर यो अझै कार्यान्वयन भएको छैन। किनभने मलाई यहाँ यो कारणले गर्दा धेरै कर्मचारीहरूको सरुवाका विषयहरू छन् होइन, बढुवाका विषयहरू छन्, त्यो सबै रोकिराखेको छ। स्थानीय पालिकाका धेरैजसो मेयरहरू, पालिकाका अध्यक्षज्यूहरूले मसँग अस्ति भर्खरै पनि कुरा गर्नुभएको थियो, त्यो विधेयकहरू त पास भयो तर त्यो कार्यान्वयन भएन, के भयो होला मान्यज्यू, यसलाई छिटो अगाडि बढाउनु पर्यो भन्दै हुनुहुन्छ। हामीले सरकारलाई चाहिँ यो सदनबाट पास भएको कुराहरू विधेयकहरू छ जुन, त्यसलाई चाहिँ छिटो कार्यान्वयन गर्नको लागि भनिराखेका छौँ। मलाई लाग्छ अब छिटो कार्यान्वयन हुन्छ।
सभा लगभग यहाँ पनि माननीय भइसकेको अवस्था पनि लगभग 2.5 वर्ष कटिसकेको अवस्था छ।
हजुर,
कि यो अवस्थामा यहाँले प्रदेश सभालाई चलायमान बनाउनको लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नुभएको छ?
यस्तो छ, अब हामी 2 वर्ष पुरा भयो होइन, मङ्सिरको 4 गते निर्वाचन भयो, पुसको 17 गते हामीले शपथ खायौँ, 18 गतेपछि निरन्तर सदन चलिराखेको छ।
र म अहिले असोजको 23 गते म नेपाली काङ्ग्रेसको दलको प्रमुख सचेतकको जिम्मेवारी पाएँ र त्योभन्दा अगाडि पनि मेरो कर्तव्य त एउटा दलको प्रमुख सचेतक नहुँदाबाटै थियो। म त प्रदेशको मान्य हो, मेरो जिम्मेवारी हो प्रदेश सभामा जाने, प्रदेश सभामा उपस्थित आफ्नो उपस्थित पनि जनाउने र आफ्नो मनमा लागेका कुराहरू अथवा देखिएका गतिविधिका बारेहरूमा आफ्ना कुराहरू राख्ने। निरन्तर रूपमा म सदनमा उपस्थित रहेँ र मैले चाहिँ देखेका कुराहरू अथवा चाहिँ जनताका कुरा, हामी सदनमा बोल्ने भनेको जनताको कुरै हो वास्तवमा भन्यो भने। त्यो भएको कारणले गर्दाखेरि म सकेसम्म आफू एकदमै सदनमा उपस्थित हुने र सदनलाई चाहिँ चलायमान गराउनको लागि अथवा आफ्नो दल पछिल्लो पटक म प्रमुख सचेतक भइसकेपछि म आफू मात्रै नभएर मेरो दलको नेपाली काङ्ग्रेसका मान्यहरूलाई कसरी सदनमा उपस्थित गराउन सकिन्छ, सकेसम्म सबैलाई उपस्थित हुनको लागि पनि म आफैले सबै मान्यहरूलाई फोन गर्ने, सदन सकेसम्म नछोड्नु होला भन्ने, किनभने हामी त जनताले हामीलाई म्यान्डेट दिएर पठाएको छ नि त। हामी त हाम्रो काम के हो भने त हामी सदनमा उपस्थित हुने र हामीले जनताको कुराहरू राख्ने होइन, देखिएका समस्या घटनाहरूको विषयमा चाहिँ हामी सदनमा उठान गर्ने हाम्रो जिम्मेवारी हो। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सदनमा सधैँ उपस्थित रहने र मैले आफ्नो दलको मान्यहरूलाई पनि उपस्थित गराउने काम चाहिँ गरेको छु।
जस्तो अहिले त अब मिनी सदन भनेर चिनिने समितिहरू पनि चलायमान छन्, ती समितिहरूमा यहाँको निगरानी के छ, कस्तो छ? तपाईँ त प्रमुख सचेतकको हैसियतले आफ्ना दलका जुन माननीय ज्यूहरू त्यो समितिमा आउनु भएको छैन भने यसो निगरानीहरू केही त्यस्तो अवस्था छ कि छैन?
छ, एकदमै छ। हामीले मेरो समिति मात्रै नभएर अरू अन्य समितिमा पनि हाम्रो मान्यज्यूहरूलाई तपाईँहरू चाहिँ समितिको बैठकमा नै उपस्थित हुनुहोला, अनि अरू समितिमा पनि जाने मान्य साथीहरूलाई त्यहाँ भएका कुराहरू, जस्तै म मेरो समितिमा के के गतिविधि भइरहेछ मैले मेरो दलमा जानकारी गराउने अथवा मेरो दलको नेतालाई जानकारी गराउने अथवा चाहिँ हाम्रो दलको बैठक बस्छ, दलको बैठकमा जानकारी गराउने, म आफू मात्रै उपस्थित हुनुभन्दा पनि सबै मान्यहरूलाई उपस्थित हुनको लागि त्यो हामीले चाहिँ सर्कुलर चाहिँ म आफूले आफ्नो तर्फबाट गरेको हुन्छु।
अब मिनी सदनहरू बसेको अवस्था के छ, कस्तो छ, त्यसको बारेमा केही यकिन छ मानेज्यू?
यस्तो छ, अहिले हामी पछिल्लो फागुनको 4-5 गते सदन चलेर हामी 6 गतेबाट सदन अन्त्य भएको घोषणा चाहिँ भयो प्रदेश प्रमुख मार्फत। अनि अहिले मैले हिजो अस्ति मात्रै पनि यो कृषि समितिको मान्यज्यूहरू चाहिँ अन्तर प्रदेश निस्किनु भयो रहेछ। मैले हाम्रो मान्यहरू जानुभएको एउटा चाहिँ सामाजिक सञ्जालमा देखिएपछि मैले उहाँहरूलाई सम्पर्क गरेँ अनि उहाँहरू चाहिँ बागमती मधेस प्रदेश हुँदै एउटा चाहिँ अनुगमन, त्यहाँका केही कुराहरू सिक्ने, त्यो अन्य प्रदेशमा पनि कस्तो गतिविधि भइरहेछ, कस्तो कामहरू भइरहेको छ, त्यो पनि एउटा चाहिँ यो मिनी संसदको चलायमान हो कि त्यहाँबाट पनि हामीले केही कुराहरू नयाँ कुराहरू सिकेर ल्याउँछौँ, हाम्रो यहाँ नभएका कुरालाई त्यहाँको कुरालाई ल्याएर लागू गराउँछौँ नि। त्यो भएको कारणले गर्दाखेरि मिनी संसद जस्तै समितिका कामहरू भइरहेको चलायमान भइरहेको छ। तर अहिले हाम्रो कानुन समितिको पनि हामी पनि एउटा अन्तर प्रदेश जाने, त्यहाँका केही कुराहरू विशेष गरी कानुन सम्बन्धीका अन्त पनि कस्तो छ, अन्त प्रदेशमा कस्तो छ भन्ने हामी पनि कानुन समितिको पनि जाने भन्ने कुरा भइरहेको छ। तर चाहिँ अहिले कहिले जाने भन्ने फिक्स छैन। यो मिनी संसद समितिको कामहरू चाहिँ चलायमान छ। अहिले अधिवेशन नभए पनि यता सदन नचले पनि समितिको बैठक बस्ने अन्य कामहरू चाहिँ गतिविधिहरू अगाडि बढिरहेको छ।
तपाईँ कानुन समितिमा पनि हुनुहुन्छ। यो कानुन समितिले प्रदेशले बनाएका कानुनहरू कतिको प्रयोग भएको छन्, त्यसको बारेमा केही अनुसन्धान गरेको छ?
एकदमै। अहिले हामीले अस्ति भर्खरै एउटा यो उत्तर विधायकी परीक्षण गऱ्यौँ। यो कानुन बनेपछि 3 वर्ष, 3 देखि 5 वर्षसम्म कतिको कार्यान्वयन भयो कि भएन यसको अडिट भन्छ यसलाई होइन, हामीले त्यो अडिट पनि गऱ्यौँ। गर्दाखेरि हामीले एउटा यो अहिले चाहिँ सुशासन ऐन 2076लाई हामीले केमा हामी चाहिँ छलफल गर्ने, कुन विषयमा केन्द्रित रहेर गर्ने भन्दाखेरि हामीले भित्र केलाउँदै जाँदाखेरि यो सुशासन ऐन 2076लाई लिएर हामीले त्यसको अडिट गऱ्यौँ र हामी विभिन्न ठाउँमा प्रत्यक्ष रूपमा कार्यालयमा पनि अनुगमन गऱ्यौँ र त्यसपछि हामीले सार्वजनिक सुनवाई पनि गऱ्यौँ। 3 ठाउँमा सार्वजनिक सुनवाई गऱ्यौँ होइन, एउटा बुटोलमा गऱ्यौँ, एउटा दाङमा गऱ्यौँ, एउटा नेपालगञ्जमा गऱ्यौँ।
त्यो भएको कारणले गर्दाखेरि हामी कानुन समितिकोले चाहिँ यस्ता खालका कामहरू उत्तर विधायक परीक्षण गर्ने हामी गरिरहेका छौँ।
अब लुम्बिनी प्रदेश कानुन निर्माणमा सबैभन्दा अब्बल छ, सबभन्दा धेरै कानुन बनाउने पनि लुम्बिनी प्रदेश नै हो। अब जस्तै उत्तर विधायकी परीक्षण गर्दै हिँड्नु भएको छ, तर त्योभन्दा धेरै कानुनहरू छन् नि, जस्तै प्रहरी ऐन बन्यो, प्रयोगमा आएको छैन। के कानुन मात्र बनाउने हो कि प्रयोगमा पनि ल्याउनको लागि के गर्नु पर्ला?
हो, एकदमै यो एकदम तपाईँले अहिले जेन्युन कुरा उठाउनुभयो। अहिले वास्तवमा भन्यो भने प्रदेशले यो त प्रदेश भनेको नयाँ संरचना हो नि त, प्रदेश नयाँ संरचना हो। अघिल्लो पटकको प्रदेश सभाले गरेका थुप्रै ऐनहरू पनि अधुरै छ। प्रदेश जस्तै प्रहरी ऐन बन्यो त्यत्तिकै रह्यो त्यो पनि, अर्को हामी एउटा वन सम्बन्धी ऐन पनि यो सङ्घीय ऐनसँग बाजिन्छ भन्ने कुराहरू पनि आएको छ। तर हाम्रो कुरा के हो भने यो ऐनहरू हामीले किन कार्यान्वयन गर्न सकेका छैनौँ, किन लागू हुन सकेको छैन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो दलमा पनि हामी कुरा उठाउँछौँ, दलको बैठकमा पनि कुरा हुन्छ र सरकारसँग पनि हामीले यस्ता कुरा गर्छौँ। र अहिले विषय अहिले खास गरी भन्ने भने अहिले ठुलो दल मिलेर सरकार बनेको छ, नेपाली काङ्ग्रेस र एमाले। र मेरो यति मात्रै आग्रह के हो भने सरकारसँग अहिले ठुलो दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ, अहिले ठुलो दल भनिएको छ होइन, सत्ता पनि ठुलो दलको हातमा भएको यो बेलामा यी ऐनहरू कार्यान्वयन गर्नको लागि सङ्घले अधिकार दिने हो कि सङ्घसँग बाजिने कुराहरू फुकाउँदै लाने हो कि त्यो कार्यान्वयन छिटो गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब प्रदेश सभालाई अझै चलायमान त छ, अझै चलायमान बनाउनको लागि कस्ता खालका कानुनहरू ल्याउनु पर्ला?
प्रदेश सभालाई चलायमान गराउनको लागि एउटा कुरा त यो प्रहरी ऐन छ नि जुन, यो प्रहरी ऐनलाई पनि हामी छिटो कार्यान्वयन गर्नुपर्छ। र त्यस्तै गरी हाम्रो यो वन सम्बन्धीका ऐनहरू यो फुकाउनु जरुरी छ। जस्तै युवाहरूको बारेमा, जस्तै महिलाको बारेमा अहिले लुम्बिनी प्रदेशले हामीले गएको वर्ष योजना हामी बनाउँदै गर्दाखेरि होइन, वार्षिक कार्यक्रम बनाउँदै गर्दाखेरि महिलाका विषयमा नि कुरा उठेको छन्। लुम्बिनी प्रदेशमा सबैभन्दा पहिला लुम्बिनी प्रदेशमा महिला भन्ने नारा पनि हामीले लिएर आयौँ।
महिला।
तर नारा त ल्यायौँ, त्यो खालि कागजमा सीमित मात्रै हुन भएन, यसलाई कार्यान्वयन गराउनु पर्यो। त्यस्तै महिला परिषदका कुराहरू छन् होइन, महिला परिषद पनि हामीले लगभग सबै महिला मान्यहरू, बोल्ने मान्यहरूले चाहिँ महिला परिषदका कुराहरू उठाउनु भएको छ। महिला परिषदको लागि सबै कुरा बजेट पनि छुट्टिएको छ, तर यसलाई महिला परिषद किन यो हामीले चाहिँ बनाउन सकेका छैनौँ? यो यस्ता यस्ता विषयहरू पनि छन्, युवाहरूका कुराहरू छन्, विदेश जाने युवाहरूलाई रोक्नको लागि लुम्बिनी प्रदेश सरकारले के गर्न सक्छ, महिलाहरूका कुराहरू छन् होइन, थुप्रै जनजाति सबैका कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका कानुनहरू ल्याउन चाहिँ जरुरी छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। प्रदेश सभाले विद्यार्थीहरूलाई प्रदेश सभामा ल्याएर प्रदेश सभा कसरी सञ्चालन हुन्छ भनेर देखाउने एउटा कार्यक्रम पनि बनाएको छ। त्यस्तै गरी स्थानीय तहसँग कानुन निर्माणमा सहकार्य गरेको छ। सभामुख र उपसभामुखकै उपस्थिति र त्यो जिल्लाको माननीयसँग उपस्थिति गराए। यस्ता खालका कार्यक्रमले कस्तो प्रभाव पार्ला त जनता सामु?
यो कार्यक्रम चाहिँ असाध्यै राम्रो छ। अहिले जुन विभिन्न ठाउँमा स्कुलहरूले त्यो सदन सञ्चालन गर्ने, सरकार चलाउने भनेर नमुना संसद कार्यक्रमहरू गरिरहेका छन्। यहीँ पनि यो बुटोलमा पनि धेरै स्कुलमा भयो। एउटा यो बुटोलको एउटा स्कुलमा म आफै प्रमुख अतिथि भएर गएँ, तर त्यो मलाई यस्तो एकदम मलाई अचम्म पनि लाग्यो, त्यो विद्यार्थीहरूको त्यो क्षमता, त्यो तिनीहरूले गरेको कार्यक्रम हेर्दाखेरि यति क्षमता रहेछ विद्यार्थीहरूसँग। खास वास्तवमा भन्ने भने ठ्याक्कै सरकार सदन चले जस्तै गरी उहाँहरूले नमुना संसद गर्नुभयो। यो त के हो भने जस्तै अझै यो प्रदेशको बारेमा मैले अघि पनि भने, यो त हाम्रो त प्रदेश त एकदमै नयाँ संरचना भएको कारणले गर्दा अहिले जुन जनतामा एउटा वितृष्णा पनि छ नि त, सङ्घीयता खारेज गर्नु पर्यो, किन चाहियो यत्रो प्रदेश भन्ने जुन एउटा बाहिर त्यो हल्ला छ नि, यो यस्तो कार्यक्रमले गर्दाखेरि यो विद्यार्थीहरूको यो कार्यक्रमले गर्दाखेरि यसले बाहिर राम्रो म्यासेज जान्छ। किनभने त्यही विद्यार्थी हो नि त, भोलि पनि भोलिका कर्णधार भनेका त त्यही विद्यार्थीहरू हो, उहाँहरू नै हो। भोलि भविष्यमा पनि उहाँहरूबाटै पनि मन्त्री बन्न सक्नुहुन्छ होइन, सांसद बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ। उहाँहरूको विद्यार्थीहरूले यस्तो कार्यक्रम गरेर राम्रो पोजिटिभ म्यासेज बाहिर जनतामा दिन सक्यो भने चाहिँ यो प्रदेशप्रति चाहिँ जनताको हेर्ने दृष्टिकोण फरक हुन्छ, प्रदेशलाई चाहिँ पोजिटिभ तरिकाले हेर्न।
यति बेला रेडियो सुनिरहेको र टेलिभिजन हेरिरहेको दर्शक महानुभावहरूले यहाँका केही भनाइहरू छन् भने?
पक्कै पनि देशभरिबाट हेर्ने दर्शक जनताहरूलाई मेरो चाहिँ एउटा एकदमै के अनुरोध छ भने यहाँहरूले जुन एउटा यो प्रदेशप्रति हेर्ने दृष्टिकोण अथवा प्रदेशलाई जुन दृष्टिकोणले हेर्नुपर्छ त्यो दृष्टिकोणले नहेरिदिनु होला। प्रदेशले एकदमै लुम्बिनी प्रदेशले चाहिँ सकेसम्म एकदमै राम्रो काम गर्ने, राम्रा कानुनहरू ल्याउने, जनताकै पक्षमा कानुन बनाउने भएको कारणले गर्दाखेरि प्रदेश भनेको चाहिँ एउटा यो चाहिँ हाम्रो स्थानीय छ, सङ्घ छ, प्रदेश पनि आवश्यक छ। प्रदेशलाई चाहिँ कसरी चलायमान गराउन सकिन्छ यो सबै जनताहरूको हातमा पनि छ नि त। जनताहरूले त बिचरा बुझ्नु नबुझेर नै हो एउटा वितृष्णा जागेको। त्यो भएको कारणले त्यस्तो खालको होइन। प्रदेश भनेपछि चाहिँ तपाईँहरूले पनि बुझ्नु होला राम्रोसँग प्रदेश सरकारले गरेका गतिविधिहरू, किनभने तपाईँहरूको पनि दायित्व हो, जनताहरूको पनि त दायित्व हो नि। आज हाम्रो सरकारले के गरिराखेको छ, हाम्रा जनप्रतिनिधिले के गरेछ, मैले भोट हालेर पठाएको जनप्रतिनिधिले प्रदेशमा गएर कस्ता खालका कुराहरू बोल्यो, कस्तो खालको कानुनहरू बनायो भन्ने कुरा प्रत्यक्ष जनताले पनि चासो राख्न जरुरी छ। त्यो जनताले पनि तपाईँहरूले पनि चासो राखिदिनु होला, म यही अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यति समय मलाई पनि आफ्नो कुराहरू राख्ने दिनुभयो, धन्यवाद।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेरोफेरो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।